ल गोल भएको छ अहिले चाहिँ यसरी। ए ल फेरि गोल, लगातार दुई गोल, लगातारको लगातार अविवाहितबाट चाहिँ गोल भएको भएकै छ है यसरी। ल भएको राइटोलमा चाहिँ अविवाहित र विवाहित महिलाको चाहिँ यो फाइनल खेल है। यो चाहिँ अविवाहित र विवाहित महिलाहरू बिच अहिले चाहिँ फाइनल खेल भइरहेको छ। यो चाहिँ एकदमै रोचक अब विवाहित महिलाहरूबाट चाहिँ आइरहेको छ, मम्मीहरू र छोरीहरू पनि भन्ने छ। दर्शकहरू चाहिँ त्यत्तिकै छन् हेर्ने दीर्घमा चाहिँ।
ल ल ल ल ल ल, अहिले एकदम घमासान भिडन्त चलिरहेको छ।
ल अरू यो चाहिँ अविवाहितहरूलाई चाहिँ ल छोरीहरूलाई चाहिँ कर्नर भएको छ। गोल, अविवाहितबाट चाहिँ गोल भएको छ यहाँ, एक गोल, एकदम शानदार गोल। अविवाहितबाट चाहिँ एक गोल भइसकेको छ। फेरि यहाँ गोल हान्ने चान्स आएको छ। ल फेरि ल झन्डै गोल भयो।
निलो लाइन हो, निलो जो छ चाहिँ।
ए अविवाहितबाट चाहिँ एउटा पनि थपे जस्तो छ फेरि। पानी पर्ने अवस्था त्यस्तै छ, तर त्यही पनि यसरी चाहिँ गेम चाहिँ घमासान चलिरहेको छ। ल ल हेर्नु भएको छ फेरि, हेर्नु भयो भन्ने यहाँ अपिल आएको थियो, त्यही पनि तर रेफ्रीले छैन भने चाहिँ फेरि सुचारी ल फेरि सुट ल फेरि। क्याप्टेन एकदम गोल हान्ने सुरमा आउट भयो फेरि।
सुजलले मेरो जुत्ता कहाँ
ल यहाँ ल यहाँ विवाहित महिला आमापट्टिबाट चाहिँ एकदम गोल हाल्ने सुरमा लागि गरेको छ है। ल ढलले चाहिँ बलले लागेर आँखा छोरीले त आमालाई त पर्लकै ढालिदियो त। छोरी हाँसेको हाँसेको छ, आमा चाहिँ यहाँ ढलेर। ल फर्स्ट एड पनि आइसकेको छ। बुवा नमस्कार बुवा, आज यो विवाहित र अविवाहित महिलाहरूको यो फुटबल हुँदैछ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
के विषयमा के भन्नु र?
अब कस्तो अब गाउँलाई अब यसरी खेल हुँदाखेरि राम्रो हुँदैछ भन्नुहुन्छ कि अझै राम्रो हुनु गर्नुपर्ने हो कि?
अब यसरी खेलेको त राम्रो त राम्रै हो नि, स्वास्थ्यको लागि पनि राम्रो हो अनि रमाइलोको लागि पनि खेलेको हो।
हजुर हजुर
यहाँ हार्नु जित्नुसँग त्यति खास मतलब छैन, रमाइलोको लागि र स्वास्थ्य पनि राम्रो हुन्छ, त्यही खेलेको, त्यतिको लागि खेलेको हो।
हजुर। हजुर चाहिँ यहीँ राइट ए हजुर।
राइटोलको। राइटोलको।
कति वर्ष पुग्नु भयो?
म अहिले 63।
63। ए हुन्छ, हस् धन्यवाद।
अलि पछाडि गएर अलि पछाडि गएर मच्चार हान्नु, मच्चार।
ल गोल हुने प्रयासमा छ है। ल ल ल गोल।
उता गयो आइज क्वेसन सोधौँ न।
किपर गरेको छ भने कुद्नेलाई हुन्छ। अब एक गोल होला। को हो? मुकुली। अघि हाल्छु म।
ल गोल गोल भएको छ अहिले चाहिँ यसरी।
तिमी गोल भइसक्यो कालो रङको टिमले। म गोल खेलेको त्यसरी छ।
ल फेरि फेरि चान्स, फेरि चान्स। ए ल फेरि गोल, लगातार दुई गोल, लगातारको लगातार अविवाहितबाट चाहिँ गोल भएको भएकै छ है यसरी। ल
यही यस्तै।
ल यहाँ चाहिँ फाइनलको लागि चाहिँ अविवाहित महिला र फेरि खेल्ने हुन्छ र फाइनललाई चाहिँ 4000 दिने हो कि क्या हो?
पुरस्कार के छ? पुरस्कार के छ?
पुरस्कार हाम्रो त्यस्तो केही छैन, तर हामीले चाहिँ के गरेको छौँ भने हामीले कम इन्ट्री मात्रै गरेका छौँ, 100-100 रुपियाँ होइन, इन्ट्रीको हिसाबले मात्रै हामी 100-100 रुपियाँ उठाएको छौँ। त्यही पैसा चाहिँ हामी अब फेरि खेलेर जितिसकेपछि सङ्गलमा हामी के गर्ने भन्ने त्यो सल्लाह हुन्छ क्या।
ए ल
त्यो हार जित हाम्रो पुरस्कार छैन। अब फेरि हामी अर्को पटक चाहिँ खेल्दाखेरि चाहिँ हामी फेरि पुरस्कार हुन्छ है, राख्ने हो,
ए ल
हस् हस् हस्।
नगदै हुनसक्छ। यो हाम्रो
हुन्छ हुन्छ।
ठिक छ ठिक छ। ल झन्डै गोल भएको छ।
अलिक पासले हान ओइ सुनिता, जोडले हान, पर पुग्ने गरी, यसरी होइन।
ल ल ल झन्
हामी हाम्रो भिडियोलाई सकेसम्म सेयर गर्नु होला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नु होला। र अबको क्रममा
हजुर।
कसरी गेम के थियो अनि कसरी खेल्नुभयो, कसरी जित्नुभयो बताउनुहोस् त।
हाम्रो त के भनौँ, ठिक ठिकै भनौँ, तर हल्का सबैको अगाडि खेल्दा चाहिँ हल्का डर लागेको थियो। अनि यहाँ हाम्रो टिममा चाहिँ लाइक टिमवर्क भइरहेको थियो, अनि राम्रै थियो, पासहरू मिलिरहेको अरू बेला लाइक स्कुलमा।
अरू बेला पनि फुटबल खेलिराख्नुहुन्छ? स्कुलमा खेल्नुहुन्छ? कुन स्कुल?
लोटस।
लोटस स्कुलको विद्यार्थी। आज जित्नुभयो, कति गोल हाल्नुभयो?
दुई।
यहाँको नाम के भन्नुभयो?
मेरो नाम रिका तामाङ।
अनि टिमवर्क राम्रै थियो?
हजुर, टिमहरू राम्रै भनौँ।
कति कति कतिजनाको गेम थियो आज? कति कति साइज?
7।
7 साइजको यही टिम हो?
हजुर।
ए ल, युवतीले जितिसक्नु भएको छ। महिला टिम अलिकति भनौँ न आमा छोरी टिम, र आमा छोरीले जितिसक्नु भएको छ। आमा टिमपट्टिको क्याप्टेन हुन्छ सीता मगर। कसरी हार्नुभयो सीता दिदी?
हार्नुको मुख्य उद्देश्य चाहिँ हामी कहिले पनि फिल्डमा खेलेको छैन होइन, एक अर्को कुरा अब हाम्रो दौड छैन, हामी दौडिन सकेन होइन, हाम्रो उमेरले पनि अब होइन पाको उमेर भएकोले गर्दाखेरि हामी दौडिन सकेन, नानीहरूले दौडिनु सक्यो होइन, उनीहरूले अब छरितो ज्यान भएकोले गर्दा पनि उनीहरूले जित्न सफल भयो। हामी चाहिँ दौड कम भयो हाम्रो होइन, त्यो एक। र अर्को हामीलाई फुटबलको ज्ञान पनि त्यति धेरै छैन क्या, कता के गर्नुपर्छ भनेर त्यति ज्ञान नभएकोले गर्दा हामी अनभिज्ञ मान्छेहरू भएको कारणले गर्दा पहिलोचोटि खेल हो, हामीलाई हार स्वीकार छ, एकदम रमाइलो।
छैन, हारे पनि रमाइलो चाहिँ, रमाइलोको लागि भयो।
हाम्रो छोरीहरूले हार्नु हुँदैन, उनीहरूलाई उनीहरूको मनोबल गिर्छ होइन, हाम्रो आमाहरूले हामीलाई जित्यो अब हामी त केही रहेनछौँ भन्ने उनीहरूको मनोबल चाहिँ गिर्छ। उनीहरूले जित्नु चाहिँ हाम्रो लागि चाहिँ एकदमै खुसीको कुरा हो होइन, भविष्य उनीहरूको हो, हामीले त उनीहरूलाई अब हामी ल्याउने हो नि त, हामीसँग खेलाउने हो, हामीसँग गर्ने हो।
भनेपछि तपाईँहरू 4 गोलले हार्नु।
एकदम 4 गोलले हार्यौँ, तर हामीलाई एकदम खुसी क्या, आनन्द मजा आइरहेछ।
अब चाहिँ फेरि गेम छ के छ?
फेरि गेम छ होइन, उनीहरूले अब हाम्रो आमाहरूको दुईवटा गेम खेल्ने भने भन्दा भन्दा पनि फेरि नानीहरूको पनि गेम भएकोले गर्दा उनीहरूको पनि चाहना भएकोले गर्दा नानीहरूलाई पनि हामीले खेलाएको हो। र हाम्रो चाहिँ नानीहरूले खेलेको जितेको खुसी लागिरहेको छ हामीलाई एकदम।
हुन्छ हुन्छ, हस्, thank you, धन्यवाद। हस्।
अब के यो पनि हाम्रो अविवाहितहरूसँगै हो कि?
अब फाइनल गेम हुँदैछ अब अर्को टिममा, विवाहित हो, विवाहितै हो, अब अविवाहित फेरि विवाहितसँग फेरि खेल्दैछ उनीहरू, अनि उनीहरू हामीभन्दा तगडा छ क्या, अझै खेल्नु छ, उनीहरू हार्नु सकेका छैन, हारेका छैन।
ल यता आइदिनु होला। काम सुरु भयो, तपाईँबाट एउटा बुद्धिजीवीको हिसाबले पनि के कसरी सुरुवात गर्नुभयो, के छ यसको?
धन्यवाद प्रश्नको लागि। यो हामीले महिला दिदीबहिनीलाई खेल खेलाएको कारण चाहिँ पहिलो टार्गेट चाहिँ हाम्रो यो विज्ञापन होस् भनेर। यो अहिले हाम्रो राइटरको भाइहरूले एकदमै खटेर यो एउटा ग्राउन्ड को स्थापना भएको छ। यसमा अस्ति हामीले 20 नम्बर वार्डको खेल खेलाएका थियौँ, केटाहरूलाई खेलाएका थियौँ। त्यो पनि एउटा विज्ञापनकै लागि भनेर खेलाएको। र अहिले चाहिँ धेरै जस्तो एउटा महिलालाई पनि चान्स दिउँ न त, महिलालाई पनि खेलप्रति चाहिँ अगाडि बढाउँ भन्ने हिसाब किताबले अविवाहित र विवाहितको टिम बनाएको हो। र अहिले अविवाहित त्यो सानो सानो नानीहरूलाई चाहिँ हामीले अघिल्लो के अरे प्र्याक्टिस पनि दिइरहेको छौँ सधैँ। त्यसले गर्दाखेरि अब यो विवाहितहरूलाई चाहिँ प्र्याक्टिस पनि थिएन, त्यसले गर्दा खेलमा हारजित त भइ नै हाल्छ। र यो अहिले जुन हामीले सानो नानीहरूलाई प्र्याक्टिस गराएको हिसाबले चाहिँ आज 4 गोल हालेर उनीहरू विजय भएको छ। यति एउटा थाहा हुन्छ कि प्र्याक्टिस हुनु र नहुनु, खेलमा चाहिँ एउटा आस्था हुनु र नहुनुमा यति फरक पर्छ। र यो हामीले एउटा हाम्रो रमाइलोको पनि लागि र राइटोलको एउटा विज्ञापन होस्, यहाँ खेल ग्राउन्ड रहेछ, यहाँ यस्तो यस्तो किसिमको खेलाउँदो रहेछ भनेर यो विज्ञापन होस् भनेर यो हाम्रो टार्गेट चाहिँ यही हो।
जस्तो यो तपाईँले त एउटा कुरो आफ्नो टोल समाजको विज्ञापन होस् भन्नुभयो, तर एउटा टोल समाजमा पनि एउटा वडामा पनि एउटा चौरीका निम्ति चाहिँ प्राविधिक कुराहरू छैनन् होइन?
हजुर छैन।
त्यो विषयलाई लिएर एउटा खालको दबाब पनि हो, अथवा वडालाई अथवा अन्य खेलप्रेमी जुन जुन सङ्घ संस्थाहरू छ उनीहरूलाई एउटा खालको दबाब पनि हो।
एउटा हामीले दबाब त अहिलेसम्म जति पनि यति भइसकेको छ, यति संरचना हुँदाखेरि
यसो हेर्दा त यो चौरी यो खोलामा छ होइन, किनभने यो त खोला बगरमा त हुनु हुँदैन चौरी होइन, एउटा खेलको हिसाबले त्यो हिसाबले त तपाईँहरूले दबाब पनि दिनुभयो हो, अथवा एउटा हुन्छ नि मौन समर्थक दबाब जस्तो।
छ खोला हो। यो चाहिँ कस्तो हो भनेदेखि हो त्यही हो। एउटा मैले मेरो आफ्नै स्रोतले यो माथि एउटा चौरमा मैले पहिला आजभन्दा 4 वर्ष अगाडि डोजर लगाइदिएर एउटा केटाहरूलाई खेल्ने ग्राउन्ड बनाइदिएको थिएँ। योभन्दा माथि जुन अहिले तपाईँले जङ्गल देखिरहनु भएको छ त्यहाँ बनाइदिएको थिएँ। त्यहाँ चाहिँ अहिले हाम्रो मेयर साहबले चाहिँ पानी ट्याङ्की बनाउने भएर उहाँ खाल्टा खनेर भएको हुनाले हामीले कहाँ बनाउनु त फेरि 20 नम्बर वार्डमा खेल्ने नर्मल केटाहरूलाई प्र्याक्टिस दिने ट्रेनिङ गर्ने ठाउँ नभएको हुनाले फेरि यहाँ बनाउने भनेर एउटा हामीले ठाउँ हेऱ्यौँ। यो अहिले हाम्रो धरान 13 राइटोलको केटाहरूले यति दुःख गरेर लगभग लगभग यो यति काम गर्दाखेरि हायर गुहार साथीभाइसँग पैसा उठाएर 20 लाख चाहिँ खर्च भइसक्यो। यसमा अहिले सरकारी बजेट भन्ने एउटा पनि छैन। र पहिलोचोटि अहिले हामीले यसपालि यो ग्राउन्डको लागि भनेर 2 लाख रुपियाँ बजेट छुट्याएको छौँ।
ए
र हामी प्रदेशमा पनि जाँदैछौँ, प्रदेशमा पनि गएर हामीले 10 लाख जति प्रदेशमा झार्न सकियो भने टोइलेटहरू, अब यहाँ यत्रो दिदीबहिनीहरू आएको छ, छोरा मान्छेलाई सजिलो हुन्छ, छोरी मान्छेलाई गाह्रो हुन्छ, एउटा टोइलेटको पनि व्यवस्था गर्ने भनेर हामीले माग गरेका छौँ। अब अहिले पहिलो बजेट चाहिँ हामीले वार्डबाट 2 लाख रुपियाँ बजेट यहाँ हालेको छौँ।
हजुरको शुभ नाम के पो?
मेरो नाम कुलबहादुर मगर, म राइटोल निवासी।
हुन्छ, हामी लागि गर्नुभएको यो खास के हो?
यो चाहिँ हाम्रो राइटियल महिला टोलीलाई पनि अलिकति अगाडि बढाउनको साथै एउटा दिदीबहिनीको चाहिँ एउटा सम्बन्ध चाहिँ हाम्रो राइटियलको झन् प्रगाढ बनाउनको लागि, प्लस उहाँहरूलाई चाहिँ फुटबल खेल्दा चाहिँ कस्तो हुँदो रहेछ, बाहिरबाट चाहिँ अब उहाँहरू चिच्याउँदा सपोर्ट गर्दा चाहिँ उहाँहरूलाई चाहिँ अब भित्र मैदानभित्र गएर खेल्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ भनेर पनि खेलाएको हामीले चाहिँ।
ए यो चाहिँ कहिलेदेखि खेलाएको हो कि आज एक दिनमा?
आज एक दिन
यो यसमा चाहिँ के हुन्छ अब यो खेल खेलाइसके पछाडि यिनीहरूलाई औपचारिक रूपमा कुनै कार्यक्रमहरू त्यस्तो छ?
त्यस्तो अनौपचारिक छैन, किनभने हाम्रो यही राइटोलको मात्रै हो, हाम्रो राइटोल परिवारको मात्रै हो, अरू बाहिरबाट चाहिँ हामीले कुनै पनि टिम मगाएको छैन।
जस्तो हामीले बुझ्दाखेरि एकापट्टि आमा एकापट्टि छोरीहरू
हो दिदी बहिनी भनेको अब दिदी भनेको आमाहरू भयो, आमाहरू छोरा, अब यता बहिनी भनेको छोरीहरू, अथवा
यस्तो खेलाउनुको मुख्य कारण चाहिँ के हुन सक्ला?
मुख्य भनेको एउटा त्यही अब हाम्रो सम्बन्ध झन् प्रगाढ होस्, प्लस उहाँहरूलाई चाहिँ खेलको एउटा नियमहरू चाहिँ थाहा होस् भनेर चाहिँ।
ए भनेपछि यो जति उमेरले कुनै छेक्ने छेकेन है।
छेकेन छेकेन छेकेन,
अब चाहिँ के हुन्छ अब यो गेम त सकियो।
होइन हाम्रो सकिएको छैन। हाम्रो दुईवटा आज हाम्रो अविवाहित विवाहित टिम चाहिँ 15-16 जना निक्लिनु भयो क्या। अनि यो 7 साइजको ग्राउन्ड हो, फेरि अर्को 7 साइज 7 नखेलेको खेल्नुहुन्छ।
ए अहिले कुन टिम जित्नुभयो कुन टिम?
अहिले यो विनर टिम छ। अहिले चाहिँ के अरे हाम्रो अविवाहित महिला अथवा बहिनीहरूले चाहिँ जित्यो 4-0ले।
स्वाभाविकै हो, उमेरले पनि त्यसलाई जित्न सक्ला होइन, तर एउटा रमाइलो खेलको लागि मात्रै लिनुहुन्छ।
हजुर हजुर हजुर
अब यो केटाकेटीको खेल हो अहिले उयो भइराखेको कि के हो?
हजुर। होइन केटाकेटी भएन, केटाकेटीको चाहिँ अहिले हाम्रो ब्रेक भयो, ब्रेक भएको कारणले चाहिँ फेरि लगत्तै हुन्छ।
ए जस्तो उहाँहरूले के यो मायाको चिनो पनि पाउनुहुन्छ, यो के हो प्राइजहरू त्यस्तो के?
प्राइजहरू
छ म्यान अफ the म्याचमा जस्तै रिचार्ज कार्डहरू त्यो अहिले लास्टमा हामी दिनेछौँ।
ए रमाइलो, त्यो पनि एउटा इन्ट्रेस्टिङ रहेछ रिचार्ज कार्ड।
अनि हाम्रो एउटा शान्ति सुकुटी भने शान्ति हाम्रो एउटा दिदीको सुकुटी पसल छ, त्यहाँबाट चाहिँ हामीलाई आजको गेमको लागि कोकहरू अनि 3000 रुपियाँ।
जस्तो यो कन्सेप्ट तपाईँको मनमा कसरी आयो अथवा के गर्दा यो यस्तो गर्नुपर्छ भन्ने लाग्यो?
यो कन्सेप्ट चाहिँ कसरी आयो भन्दाखेरि प्लस उहाँहरूको उत्सुकताले पनि हो। उहाँहरूले चाहिँ हामी खेल्छौँ भन्नुभयो, ल ओके तपाईँहरू खेल्नुहुन्छ भने हामी सब थोक जुटाउँछौँ, तपाईँहरू तयारी बस्नु भनौँ। उहाँहरूले चाहिँ अब हामीले नसोचेको भन्दा धेरै उपस्थिति भयो।
जस्तो यो गेम चाहिँ हेर्दाखेरि अरूतिर चौरीमै खेलाउँदा कस्तो हुन्थ्यो अथवा के?
13 नम्बरमा अहिले ग्राउन्ड भनेको यही एउटा हो, अहिले बनाएको, हालसालै बनाएको, फेरि नयाँ निर्मित हो। अस्ति पनि एउटा टुर्नामेन्ट गऱ्यो हामीले, त्यो चाहिँ खुल्ला गऱ्यो केटाहरूको, यहीँनिर 7 साइजको, जुनमा चाहिँ हाम्रो हो हजुर हजुर प्रमोट गरौँ।
यहीँनिर ए यसलाई प्रमोट गरौँ भन्ने पनि हो तपाईँहरूको उद्देश्य?
प्लस अब यो हामीले अर्को उद्देश्य भनेको अब यो ग्राउन्ड अझै बढाउनको लागि हामीले केही सहयोग आउँछ भनेर पनि हामीले यो अझै हाम्रो प्रचार चाहिँ अगाडि गओस् भनेर पनि हाम्रो एउटा उद्देश्य हो यो।
हुन्छ ल, thank, धन्यवाद। हस्।